आत्मालाई। ल है, आज हामीले यहाँ
एउटा मात्रै आउँछ।
हेलो एभ्रिवान, सबैलाई जय मसीह। Welcome back to new vlog. तपाईँलाई स्वागत छ आज न्यू ब्लगमा। हामी चाहिँ ब्लगहरू बिस्तारै बिस्तारै आउनु थालेको छ होइन, कहिलेकाहीँ मात्रै हो, त्यस्तो हुँदैन। अनि तपाईँलाई स्वागत छ आज न्यू ब्लगमा। आज हामी चाहिँ हाम्रो यो फुकुयामा इसाई मण्डली चाहिँ हामी मासतिर एउटा सानो सङ्गति गर्न जान लागेको छौँ। अब हामी कतिजना हुन्छ त्यही बेला थाहा हुन्छ, तर सबैलाई हामीले इन्फर्म गरेको छ, कतिजना आउँछ कतिजना आउँदैन त्यो चाहिँ थाहा छैन। ठिक छ, कतिजना आउँछ त्योजना हुन्छ हाम्रो चाहिँ। ल, अनि हाम्रो यहाँ छ त है, हाम्रो जोन चाहिँ र हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अघि बढ्छौँ। अनि त्यहाँबाट बहिनीहरूलाई त्यहाँबाट फेरि त्यहाँबाट लिएर उता उता माथि डाँडातिर आज यो फुकेमा सब देखाउँछौँ हामी होइन, माथिपट्टि सब देखिन्छ कि त्यहाँ जान लाग्यो। अनि ठिक छ, अब हामी कतिजना हुन्छौँ अनि गएर सानो सङ्गति अनि रमाइलो खानपिन सबै गरेर हामी निस्किन्छौँ। आज सायद दिनभरि त हुँदैन होला, 2-3 बजीतिर हामी फर्किन्छ होला सायद होइन। ठिक छ, फेरि बेलुका फेरि पानी दिएको छ, त्यो हामी छिटो गएर छिटो आउनुपर्ने हुन्छ। ओके ल, अहिले बाटोमा भेटौँ है त। ल ओके, हामी अब लाग्छौँ हामी अब बिस्तारै है। अनि यहाँ छ हाम्रो नानीहरू, हेर ल, हेर हेर ल भनेपछि छ होइन। अब यहाँ जान्छु। अझ त अलिक घाम चाहिँ लागेको छैन खासै राम्रोसँग। अनि दाइहरू अगाडि छ, अनि त्यहाँ चाहिँ उता बहिनीहरू आएर बसिरहेको छ अरे। अनि यहाँ बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। अनि ठिक छ, अरू केही पनि छैन। अब बिस्तारै बिस्तारै लाग्छ हामी, यो डाँडामाथि चाहिँ लाग्छौँ हामी होइन, त्यहाँबाट बाटो छ। अनि त्यो आज तपाईँलाई भ्लगमा चाहिँ आज मैले जे जे गर्छु म तपाईँलाई त्यो सब देखाउने कोसिस गर्छु होइन। त्यो अरू कुरो केही पनि छैन रमाइलो। अनि त्यही हो, हुन्छ let's see. र हेर्नुहोस् होला आजको भ्लग है। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक अनि गरिदिनु होला। ल ल छिटो है।
हामी डाँडाको प्रार्थना जान लागेको।
ल ल ल ल
म त बोल्दिनँ, मेरो त भोइस नराम्रो आउँछ।
ल, हामी चाहिँ साथमा गिटार पनि छ, कसरी छ हामी यहाँ चाहिँ होइन। पाँचजना छ, उताबाट आउँछ होला पाँच छजना, 10-11जना जति हुन्छ। त्यो हाम्रो पार्टी आयो, जनहरू चाहिँ होइन आयो। ठिक छ, 10जना 3जना आयो। ल यति, अनि हामी यतिजना मात्रै हो।
अनि खोइ त छाया।
छैन, हामी चाहिँ यतिजना मात्रै रहेछ होइन। यति नै अगाडि छ, 2 4 4 6, यहाँ 4 10 12जना मात्रै रहेछ हामी चाहिँ। ठिक छ, 10जना भयो भने केही छैन। सबैजना अल्छी त यो अलिक मोटी मोटी परेको मान्छे हो कि सबैजना अल्छी हो।
केही गर्ने बोक्नु हेर, पानी मात्रै बोकिरहेछ, लाज शरम छैन, केही गर्ने छैन, केही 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 भारी अरू मान्छेलाई बोकाउने।
केही काम नै गर्दैन, झोला मात्रै ठिङनिङ ठिङनिङ है, झोला मात्रै बोकिया ठिङनिङ ठिङनिङ, केही छैन कि। ल आज चाहिँ पानी परिदिन्छ होइन, हाम्रो चाहिँ टन्न खायो चाहिँ टन्न मोटाइन्छ।
साउनको महिना भनेपछि
ल प्याज पनि रहेछ हौ।
जोडले सबैजनालाई जय मसीह। हाम्रो साथीहरू तलतिरबाट पनि आउँदै हुनुहुन्छ।
खालि हिँड्न नि नसकिने त।
अब जापान बस्नुभएको नि उहाँ चाहिँ अब 4 वर्ष हुनुभयो क्या हो, जापानिज बन्नुभएछ, अब हिँड्न नि सक्नु भएन।
धेरै धेरै खाएर मोटाइने छ।
हो, त्यो राम्रो ज्ञान भारी छ, त्यही भएर।
हुन त जापानिजहरू त अब झन् हिँड्न सक्ने यताउता हुन्छ, त्यो पनि गएको भएछ उहाँ चाहिँ। जय मसीह सबैजनालाई, मेरो नाम जोहन। अहिले चाहिँ म जापानमा छु, जापानको हिरोसिमा फुकुयामा भन्ने ठाउँमा छु।
र आज चाहिँ विशेष दिन हाम्रो लागि रहेको छ, प्रभुले जिताउनु भएको। हामी नेपालीहरू, यहाँ विदेशमा बस्ने नेपालीहरू विश्वासीहरू जम्मा भएर हामी आज डाँडाको प्रार्थना, फास्टिङसहित डाँडाको प्रार्थना जाँदैछौँ। फाइनल्ली गाइज हामी
होइन दाइ, माथि हो।
ल फाइनल्ली चाहिँ भएन छ। अब लालाजी पारा भएछ हामी अब है।
अब उता नजाने नि।
मुना।
बिचरा मुना दिदी, आउनु दिदी, यहाँ बस्नु।
अनि जोनलाई त फेरि पछि फेरि छायाले फेरि त्यसलाई।
ओहो नि है, कसरी दाजु?
लालाजीलाई धेरै अब 15 मिनट्स हो।
सुरुदेखि जाओस् न जान्ने।
घरबाट उहाँले यहाँ लिएर आउन्जेलसम्म पनि 15 मिनट्स भन्नु, उहाँ गएर बसी त्यहाँ पनि 15 मिनट्स।
सरी सरी।
ल हेर, बाटो चाहिँ होइन यस्तो खतरा छ कि सिधै उकालो छ होइन। यस्तोमा चाहिँ जे होस् हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ खतरा छ कि बलियो छ कि। यस्तो बाटो पनि सुई कुई सुई है, त्यो बान्दर भन्दा पनि खतरा के, सुई कुई सुई नि। यहाँ हाम्रो फेरि यहाँ बहिनी छ सुन्दरी। ए के हो त अनि यो भने राम्री भन्यो नि। अँ त्यही त नि। ल अब चाहिँ आइपुग्यो है। ल है। कहाँ आउनु बल्ल। ऊ डल्ली, अरे बत्तली के सुई सुई नि यहाँ डल्ली हो, काम नलाग्ने माथि होला नि। ल सल्लाह। ए गोतो रहेछ ठिक छ। ल उयो हो क्या आइपुग्यो त नि। 400 मिटर हिँडेर उकालो चढेर फाइनल्ली आयो। ल
लालाजी दत्ता।
होइन के भयो
फाइनली हामी आयो।
उपरले होइन
ल त्यहाँ आउँदैछ। ल यो बाजेलाई नि इन्भाइट गरौँ न दाइ, बाजेलाई।
लालाजी हो।
ल
यहाँ बस्ने ठाउँ राम्रो छ नि त नि।
ल फुकुयामा सिटी हल सबै छर्लङ्ग तरिकाले देखिन्छ यहाँबाट।
अब एउटा यस्तै खाटी पारी छ त्यता, त्यहाँ बस्यो भने चाहिँ यता खासाको साइड मात्रै देखिन्छ, यताको साइड चाहिँ देखिँदैन।
ल हामी चाहिँ फाइनली आइपुग्यो।
गर्नको निम्ति चाहिँ हामी यस ठाउँमा हामी सबैजना भेला भएका छौँ। अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस्, यो सुन्दर समय अनि सुन्दर बिहानी परमेश्वरले हाम्रो निम्ति सिर्जनु भयो। हुन्छ, हामी चाहिँ सुरुको प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामी 41 नम्बरको कोरस लगाएर हामी आजको यो सङ्गतिलाई सुरु गर्नेछौँ। 41 नम्बरको कोरस।
मेरो मोबाइल ल्याउनु खोइ त। होइन, मेरो मोबाइल झिक्यो चार्जै सक्यो।
उहाँको ढोकाभित्र पस्नेछु,
आँगनभित्र प्रशंसा
भन्नेछु यो केही दिन त प्रभुले बनाउनुभयो, खुसी उहाँले खुसी पार्नुभयो,
खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी उहाँले खुसी पार्नुभयो।
कोरसबाट नै परमेश्वरको महिमा भएको होस्। हुन्छ, अब हामी चाहिँ सुरुको प्रार्थना गर्नेछौँ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर
भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको।
सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खुली छ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदो सबैलाई, बुझाइदो सबैलाई, सम्झाइदो सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले। सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। सत्य महिमा भएको होस्। जो सबैजना सन्चै आरामै हुनुहुन्छ? भोकाउनु भएको छैन नि?
छैन।
हुन्छ। र विशेष त हामीले साँच्चै नै डाँडाको प्रार्थना गर्ने भनेर हामीले चाहिँ अघिल्लो महिना हामीको खास क्योतो घुम्न जाने र त्यतै सङ्गति गर्ने भन्ने कुरा भएको थियो। तर प्रभुको योजनाद्वारा हामी चाहिँ डाँडाको प्रार्थना गर्ने, अझै परमेश्वरसँग चाहिँ हामी सङ्गतिको अवसर पायौँ। यसलाई चाहिँ हामीलाई चाहिँ यो परमेश्वरसँग नजिक हुने अवसरको रूपमा लिनुपर्छ। र हामी छोटो समय चाहिँ अनि वचन, प्रभुको वचनद्वारा हेर्नेछौँ। तपाईँहरूले मसँग निकाल्न सक्नुहुन्छ मत्ती 6 अध्याय। म चाहिँ तपाईँको योग्यको छैन, म तपाईँको सन्तान हुने योग्यको छैन, तर पनि तपाईँले मलाई प्रेम गर्नुभयो, मलाई चाहिँ उद्धार र मुक्ति दिनुभयो भनेर चाहिँ उनीहरू चाहिँ के गर्थे त भन्दाखेरि जहाँ मान्छेको भिड छ त्यहाँ चाहिँ देखाउनको लागि चाहिँ आफूलाई चाहिँ एउटा प्रेस्टिज पाउनको लागि चाहिँ उनीहरू चाहिँ त्यस्तो खालको चाहिँ उपवास प्रार्थनाहरू चाहिँ उनीहरू गर्ने गर्दथे। अनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँले चाहिँ आफैले भन्नुभएको छ कि उहाँहरूले चाहिँ तिमीहरू चाहिँ त्यो प्रकारले चाहिँ उपवास नबस, किनभने जो चाहिँ उपवास बस्छु भनेर देखाइरहेको हुन्छ, अनि जसले चाहिँ अनि साँच्चै नै अब हामी उपवासमा बस्यौँ तर हाम्रो जीवनबाट चाहिँ कल झगडा बिहानै गर्ने, अनि आफूसँगैको साथीलाई प्रेम देखाउन नसक्ने, आफ्नो घर परिवारसँग मिल्न नसक्ने, आफ्नो सोसाइटीसँग मिल्न नसक्ने, अनि त्यसपछि कलह मचाउने, अनि झगडाको पात्र आफू हुने, अनि प्रभु म चाहिँ तपाईँको निम्ति उपवास बसिरहेको छु, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ हामीले त्यो खाले प्रभुसँग प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थनाको चाहिँ ग्रहण योग्य हुँदैन। तिमीहरू चाहिँ त्यो तरिकाले उपवास नगर, नबस, अनि यसको इनाम पनि तिनीहरूले पाइसकेका छन् भनेर भनेको छ यहाँ 16 पदमा। अनि तिनीहरूको इनाम चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्यर्थको इनाम हुन्छ के। इनाम त पाउँछ तर व्यर्थको इनाम के। कहिलेकाहीँ हुन्छ नि त हामीलाई कस्तो हुन्छ भन्दाखेरि केही कामहरू हामी गर्छौँ तर त्यो कामले चाहिँ हामीलाई केही फाइदा हुँदैन नि त, फोकटमा समय मात्र लस्ट भयो यार भन्ने टाइपको हुन्छ नि। हो, त्यस्तो इनाम चाहिँ सफलता त भयो, उपवास त बस्यो, तर उपवास अर्थपूर्ण भएन। काम त गर्यो, काम त भ्याइसक्यो, तर काम चाहिँ लाभदायक भएन, असल तरिकाले भएन भन्ने कुराहरू चाहिँ हामीलाई 16 पदले बताउँदछ। र हामी पनि त्यो किसिमले चाहिँ उपवास नबसौँ जो चाहिँ मानिसलाई देखावटीपनको लागि हो। अनि तर तिमीहरू चाहिँ उपवास बस्दा चाहिँ आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ भनेर चाहिँ यहाँ 17 पदमा लेखिएको छ। र तिम्रो उपवास मानिसहरूको लागि होइन, मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ भनेर यहाँ भनेको छ। अनि त्यसपछि हामी चाहिँ जब चाहिँ हामी बाइबलमा हेर्ने हो भने चाहिँ त्यो बेला व्यक्तिहरू चाहिँ उपवास बस्ने बेलामा त्यो जैतुनको तेलहरू लगाएर चाहिँ प्रार्थना गरेर जैतुनको तेलहरू लगाएर चाहिँ अनि उपवास बस्नेहरू गर्दथे। र त्यही शिक्षाहरू चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ अनि तिमीहरू पनि त्यही हिसाबले तेलहरू लगाएर आफ्नो मुखहरू धोएर चाहिँ असल तरिकाले बस उपवास बस्दा। अनि मानिसहरूलाई देखाउनुको निम्ति होइन, तर गुप्तमा हुनुहुने तिम्रो पिताले देख्नुहुने तरिकाले चाहिँ तिमीहरू उपवास बस भनेर भन्नुभएको छ। अनि जब चाहिँ हामी चाहिँ परमेश्वरको निम्ति चाहिँ साँच्चै नै हृदयदेखि उपवास बस्छौँ तब चाहिँ मात्रै अनि हामीले उपवासमा बसेको अर्थ चाहिँ बल्ल अर्थपूर्ण उपवास हुन्छ। र यो कुराले चाहिँ अनि हामीले चाहिँ उपवास पछि हामीले प्रार्थना गर्ने गर्छौँ होइन। उपवास मात्रै हामी बस्दैनौँ नि त, उपवास लगतै अनि हामी चाहिँ केद्वारा चाहिँ उपवासलाई तोड्छौँ त भन्दाखेरि केद्वारा? खाजाद्वारा हो, प्रार्थना। अनि त्यसपछि अनि यो उपवास र प्रार्थना चाहिँ के कस्तो हुन्छ भन्दाखेरि उपवास चाहिँ हाम्रो शरीरको लागि हो भने प्रार्थना चाहिँ हाम्रो आत्माको लागि। उपवासले चाहिँ हाम्रो शरीरको लागि चाहिँ विभिन्न तरिकाले हाम्रो शरीरमा चाहिँ अनुशासनमा रहनको लागि गर्छ भन्दाखेरि प्रार्थनाले चाहिँ हाम्रो आत्मालाई अनुशासनमा राख्नलाई चाहिँ मद्दत गर्दछ। अनि जसरी हामी परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटाउँदाखेरि चाहिँ इजरायलीहरू चाहिँ बिचमा आएर चाहिँ के गर्यो त, गनगन गरिसकेपछि चाहिँ उहाँले चाहिँ उजाड स्थानमा लिएर आइसकेपछि न त्यहाँ खाना थियो न पानी थियो, हो पढ्नु भएको छ नि तपाईँहरूले। अनि त्यसपछि परमेश्वरले चाहिँ त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिने समयमा चाहिँ के दिनुहुन्थ्यो त, के खुलाउनु भयो? मन्न खुलाउनु भयो भनेर भन्छ नि त्यहाँ। अनि त्यसपछि उहाँले चाहिँ त्यो समय चाहिँ के को लागि उहाँले त प्रशस्तै मात्रामा चाहिँ जतिखेर पनि पुग्ने हिसाबले खुलाउन सक्नुहुन्थ्यो नि त, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यत्रो समुद्र नै चिरेर चाहिँ उहाँले लिएर आउनुभयो। तर उहाँले चाहिँ किन चाहिँ एउटा ठिक समयमा चाहिँ मन्ना चाहिँ दिएर उहाँ इजरायलीहरूलाई चाहिँ दिनुभयो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो भोक र त्यो उपवासद्वारा चाहिँ उहाँले अनुशासनमा राख्नलाई ती मानिसहरू चाहिँ जो चाहिँ साँच्चै नै आत्मादेखि चाहिँ उनीहरू चाहिँ बरालिएका अटेरी भएकाहरूलाई चाहिँ त्यो अनुशासनमा राख्नलाई चाहिँ उहाँले चाहिँ त्यसो गर्नुभयो। त्यसै कारण उपवास भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा अनुशासनमा बस्ने कुरा पनि हो। यसले चाहिँ हाम्रो आत्माको अनुशासनलाई चाहिँ स्थिर राख्न चाहिँ कायम गर्छ हो। र साथै अनि हामीले हेर्ने हो भने अनि उपवासद्वारा चाहिँ हामीले धेरै कुराहरूबाट चाहिँ छुटकारा पाउन सक्छौँ। जस्तै हामीले चाहिँ
ल हाम्रो यहाँ चाहिँ होइन भोज हुन्छ, अब यहाँ तयारी हुँदैछ, यहाँ तयारी हुँदैछ। ल।
दाइको त कडा है। हो हो हो, हा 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 हा। यता चाहिँ दर्शकहरू है। घुँडासम्म होइन कमर। म राम्रो भिडियो बनाउँछु क्या। पहिलो भेटैमा। ओ मुना पुलामी दिदी छिटो नाच्नु त। आपी तपाईँ ननाच्ने त कहाँ आउनु दिदी, पुलामी दिदी। म यहाँ भिडियो गर्छु है। अलि चाँडो चाँडै दाइ। सही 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 सही।
मेन्दुमाया,
हजुर।
मेन्दुमाया तिमी पालो।
फेरि पालो नै नै, मैले कस्तो राम्रो भिडियो बनाएर। सो हेलो जो।
हाम्रो जीवन ख्रिस्टमा सन्देश गाउँ सहर हिँड्नु छ। यो हाम्रो जीवन ख्रिस्टमा जिउनु छ। यो हाम्रो जीवन ख्रिस्टमा जिउनु छ। उनकै सन्देश सुनाउँदै गाउँ सहर हिँड्नु छ। यो हाम्रो जीवन ख्रिस्टमा जिउनु छ। यो हाम्रो जीवन ख्रिस्टमा जिउनु छ। उनकै सन्देश सुनाउँदै गाउँ सहर हिँड्नु छ। यो हाम्रो जीवन ख्रिस्टमा जिउनु छ।
सही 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 सही।
सन्देश सुनाउँदै गाउँ सहर हिँड्नु छ। यो हाम्रो जीवन ख्रिस्टमा जिउनु छ। यो हाम्रो जीवन ख्रिस्टमा क्रुसको छाया छ। जसरी तिमीलाई यो जाडोमा
खै माया दिदी आइदैछ।
ओ पुलामी, पुलामी।
कलवरीमा क्रुसको छाया छ।
नाच्न अलि मैले चाहिँ नाच्ने।
दाजुभाइ हे दिदी बहिनी, हे दिदी बहिनी,
गर्दैन त।
जीवन छोटो छ, यो पापी संसारमा बाँच्न गाह्रो छ, यो पापी संसारमा बाँच्न
ल ल ल, यसलाई उठबस गर्ने अलिक छिटो छिटो गर्नु पर्यो कि गर्न।
येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो, येशू बिना यो जीवन अधुरो सम्झ बुझ ल, आत्मालाई बचाउन गाह्रो नमान।
अब हामी यहाँबाट लाग्यौँ है त।
पहाडी भाका भनेको कति भरे कतिमा
ल ल जाउँ ल।
त्यो 500 कतिमा छ हौ त्यो गीत?
ल ए ल यो ल।
तराईको तल सबै मिली यसको जय जयगान, शान्तिका राजा येशूलाई
ए ल
यसको चाहिँ यो त किरा जस्तो छ, कलर आउँदो रहेछ कि।
कहाँ निक्ल्न खै? ल ल ल
यस्तो पचिजहरू अलिक विषालु हुन्छ कि एलर्जीहरू निकाल्ने हुन्छ यो चाहिँ।
हो, म त
ल
तिमीहरूलाई अहिले बँदेलले हानिदिन्छ पछाडि बस्यो।
हेलो, हाई हाई, हाम्रो जोन दाईको भ्लगमा।
ल बँदेलले खान्छ नि फेरि, बँदेलले के
ए के खान्छ दादा? बदलले होइन, हामीले खान्छ।
डल्ली त हराउँछ रे। ठिक छ ल।
ल आजको हाम्रो चाहिँ उपवास डाँडाको प्रार्थना चाहिँ यहीँ विसर्जन भएको छ र हामी सबैजना आफ्नो घरतर्फ फर्केर जाँदैछौँ।
यहीँ खतम भएको छौँ।
आजको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
बाई।
जय मसीह।
ल यहाँ जान्छ हामी होइन यसरी। ठिक छ, आजको हाम्रो चाहिँ यो सानो होइन
चैनको पानी।
हाम्रो यो चाहिँ सकियो, हामी जान्छौँ होइन। जे चाहिँ छ सबै कुरो यसमै छ, हामीले गायो नाच्यो खानपिन गऱ्यो सबै सुरुदेखि बाटोसम्म यसमै छ।
यो बाटोको सरसफाइ चाहिँ कविता, कल्पना अनि हाम्रो बाबुले गरिदिनु भयो।
अनि
सर्लक्क भोट जति सबै बडाले लगाइदिनु।
यहाँ जान्छ होइन, हामी यहाँ चाहिँ सबजना ब्लगर मात्रै छ कि फेरि होइन, ठिक छ के छैन। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ जङ्गलमा चाहिँ।